स्वागत छ। यो हो एबीसी न्युज टेलिभिजन कार्यक्रम नीति तथा सुशासन। एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासनको लक्ष्य हो केन्द्रीय तहको सरकार, प्रान्तीय तहको सरकार र सङ्घीय तहको सरकारहरू कहाँ कहाँ छन्, के के गर्दैछन्, विकास निर्माणका कामहरू के भइरहेका छन्, प्रशासनिक क्षेत्र के कस्तो भइरहेको छ, सुशासन कहिलेसम्म जनताले अनुभूति गर्छन्, कहिलेदेखिबाट आगामी दिनका योजनाहरू के के छन्, गएका दिनहरूमा के के गरे भन्ने विषयलाई लिएर हामीले तपाईँहरूको माझ जस्ताको तस्तै ल्याउने जमर्को गरेका छौँ। दर्शकवृन्द, आज यसै सिलसिलामा महालक्ष्मी नगरपालिकाको परिसरमा छौँ। यति बेला ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका अत्यन्तै धार्मिक, पर्यटकीय, सांस्कृतिक एउटा मनोरम रमणीय नगरपालिका पनि हो। यसको आफ्नो विशेषता र महत्त्व छ। यो नगरपालिकाको परिसरबाट आज हामी जनप्रतिनिधिहरूसँग कुराकानी गरिरहेका छौँ र यति बेला हामीसँग कुराकानी गर्नका लागि महालक्ष्मी नगरपालिकाका नगर प्रमुख हुनुहुन्छ रामेश्वर श्रेष्ठज्यू।
महालक्ष्मी नगरपालिका तत्कालीन पाँचवटा गाविसहरू मिलेर बनेको नयाँ नगरपालिका हो। त्यतिखेरको पाँचवटा गाविसहरू इमाडोल, टिकाथली, सिद्धिपुर, लुबु र लामाटार मिलेर बनेको नयाँ नगरपालिका भएको कारणले गर्दा यो 2072 साल मङ्सिर 16 गते नेपाल सरकारले नगरपालिका घोषणा गर्यो। त्यो घोषणा गर्ने बेलामा यो नगरपालिकामा कुनै पनि पूर्वाधार भएको नगरपालिका थिएन र यो नगरपालिका 26.5 वर्ग किलोमिटर यसको क्षेत्रफल छ र यसमा 2068 सालको जनगणना अनुसार 68,172 यहाँ चाहिँ जनताहरू बस्छन् र यहाँ नेवार जाति, ब्राह्मण, क्षेत्रीदेखि हरेक जनजातिहरू यहाँ बस्नुहुन्छ र यहाँ विविध धर्म, संस्कृति, कला भएको यो नगरपालिका हो। र यो नगरपालिकाको पहिचानको रूपमा भन्नुपर्दा पर्यटक स्थलको रूपमा बनाउन विकास गर्न सकिने हाम्रो लाकुरी भन्ज्याङ छ। त्यसपछिबाट एउटा सम्पदा बस्तीको रूपमा रहेको हाम्रो लुबु र सिद्धिपुर र त्यहाँ भएका कला संस्कृतिहरूको हामीले जगेर्ना गर्न सक्छौँ। त्यस्तै गरी आएर हाम्रो इमाडोलमा भएका चाहिँ अशोक स्तूपादेखि लिएर यहाँ विभिन्न किसिमको मठ मन्दिरहरू छन्। ती मठ मन्दिरदेखि हरियाली सहित भएको लाकुरी भन्ज्याङले पर्यटनको चाहिँ विकास गर्न सकिन्छ। यस्तो किसिमको नगरपालिकामा जुन पहिलो मेयरको रूपमा म निर्वाचित भएँ, म रामेश्वर श्रेष्ठ यस नगरपालिकाको नगर प्रमुखको रूपमा अहिले हालसम्म म कार्यरत छु।
यहाँले परिचय दिनुभयो। यो नगरपालिका जहाँ नयाँ सिर्जना भइरहेको छ, संरचना सबै नयाँ छन्। यहाँले यो वर्षभरि एक वर्षको कार्यकाल बितिसक्यो, लगभग 14-15 महिना यहाँको भइसकेको छ। यतिन्जेलसम्म यहाँले त्यस्तो उपलब्धिमूलक जो जनताले प्रत्यक्ष रूपमा राहत अथवा पाए भनौँ अथवा यहाँले यहाँको कार्यकालमा रामेश्वर श्रेष्ठ चाहिँ मेयर भएर आइसकेपछि यो काम भयो है भनेर देखाउने खालको त्यस्तो काम के भएको छ?
हाम्रो नगरपालिकामा जब हामी निर्वाचित भएर आयौँ, निर्वाचित भएर आइसकेपछि मैले पृष्ठभूमि भने हाम्रो नगरपालिका पूर्वाधारविहीन नगरपालिका भएको कारणले गर्दाखेरि हामीले हाम्रो नगरपालिकालाई पूर्वाधारको विकासतर्फ हाम्रो ध्यानलाई हामीले केन्द्रित गऱ्यौँ। पूर्वाधारको तर्फमा गर्दाखेरि हाम्रो सडक हाम्रो चाहिँ कालोपत्रे हुन सकिरहेको छैन, हामीसँग ढलको व्यवस्था छैन, हामीसँग खानेपानीको व्यवस्था छैन, हामीसँगको राम्रो शिक्षाको व्यवस्था छैन, हामीसँग राम्रो चाहिँ स्वास्थ्यको व्यवस्था छैन। यसरी शिक्षा, स्वास्थ्य, खानेपानी, ढल लगायतका समग्र संरचनागत विकासको लागि हाम्रो ध्यान केन्द्रित भयो र हामीले पहिलो वर्ष चाहिँ हाम्रो नगरपालिकाको कुल बजेटको चाहिँ बजेट 40 करोडको हामीले बनायौँ र 40 करोडमा हाम्रो विकास बजेट भनेको 10 करोड मात्रै थियो र त्यो 10 करोड विकास बजेटलाई हामीले हरेक वडाहरूमा, हाम्रो नगरपालिकामा 10वटा वडाहरू छन् र हरेक वडाहरूमा हामीले चाहिँ के भन्दा 75,000 लाखको दरले हामीले विनियोजित गऱ्यौँ र 75 लाखलाई पनि 80% पूर्वाधारको विकासमा गऱ्यौँ र 20% चाहिँ बजेट चाहिँ हामीले सामाजिक क्षेत्रमा चाहिँ लगानी गर्ने भन्यौँ र सामाजिक क्षेत्रमा यदि आवश्यक भएन त्यसलाई चाहिँ पूर्वाधारको क्षेत्रमा लानलाई पाइन्छ, तर पूर्वाधारको बजेट चाहिँ सामाजिक क्षेत्रमा खर्च गर्न पाइँदैन भनेर हाम्रो नगरसभाले हामीले नीतिगत निर्णय गऱ्यौँ। यो निर्णय गर्नुको पछाडि के थियो त भन्दा मैले अगाडि भने 68 सालको जनगणनामा हाम्रो नगरपालिकामा जम्मा 62,172 जनताहरू बस्नुहुन्छ भने, तर अहिले हाम्रो नगरपालिकामा त्योभन्दा 6 गुणाले चाहिँ जनसङ्ख्याको वृद्धि भएको छ। लगभग अहिले हाम्रो नगरपालिकामा 3 लाखभन्दा बढी जनसङ्ख्याहरू बस्नुहुन्छ र हामीलाई दिएको बजेटले हामीले चाहिँ 62,000लाई दिएको बजेटले हामीले 3 लाख जनतालाई सेवा पुर्याउनु पर्नेछ। यस कारणले गर्दाखेरि हाम्रो चुनौती, हाम्रो नगरपालिकाको विकासको चुनौती हामीलाई धेरै छ र धेरै चुनौती भए तापनि त्यो चुनौतीलाई हामीले अवसरको रूपमा परिणत गरेर हामीले योपालि जसरी खानेपानीको असाध्यै धेरै समस्या भएको कारणले गर्दाखेरि हाम्रो नगरपालिका हामी आइसके पछाडि चाहिँ के भन्दाखेरि केयुकेलको कार्यक्षेत्रमा परेको थिएन र हामीले हाम्रो त्यो नगरपालिकाले केयुकेलको कार्यक्षेत्रमा पार्यौँ र त्यस पछाडि अहिले केयुकेलले भर्खरै मात्रै हाम्रो नगरपालिकाको चाहिँ सबै समग्र खानेपानीको व्यवस्था गर्नको लागि टेन्डर समेत पनि कल गरिसकेको वर्तमान अवस्था छ। त्यसपछिबाट हामीले चाहिँ नगरपालिकाको सबै जनताहरूलाई पानी पुर्याउनको लागि हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि अब नेपाल सरकारको विभिन्न चाहिँ निकायहरू खानेपानी विभागदेखि लिएर जिल्लासम्म र उपत्यका खानेपानी व्यवस्थापनसँगको सहकार्यमा हामीले चाहिँ यहाँ चाहिँ डिप बोरिङ गर्ने कामहरूलाई गऱ्यौँ र त्यसपछि अझ खास गरिकन हाम्रो नगरपालिकामा चाहिँ हामी निर्वाचित भएर आइसके पछाडि खानेपानीलाई चाहिँ सबै घर घरमा पुर्याउनको लागि चाहिँ हामीले केयुकेलको पानीलाई भित्र्याउने दोस्रो फेजमा, त्यसपछि यहाँ भएको आन्तरिक स्रोतलाई अधिकतम प्रयोग गर्ने र अर्को बाहिरको स्रोतलाई पनि ल्याउने गरी दुईवटा विभागसँगको सहकार्यमा चाहिँ खानेपानी विभागसँग सहलगानीमा दुईवटा चाहिँ योजनाहरू अगाडि बढेको छ। एउटा सुरु भइसकेको छ डाँडाथोक खानेपानी सहलगानीमा र अर्को चाहिँ हाम्रो इमाडोलमा बन्दैछ र यसरी हामीले चाहिँ डिप बोरिङहरू प्लस चाहिँ सहलगानीका योजनाहरू र अर्को योजनाहरू हामीले अगाडि बढाएर गइरहेका छौँ। यति मात्रै होइन, हाम्रो नगरपालिकामा ढलको व्यवस्था भएको थिएन र त्यो ढलको लागि वडा नम्बर 5 देखि वडा नम्बर 9 सम्मको ढल चाहिँ को व्यवस्था गर्नुको लागि डिपिआर हामीले तयार गरिसक्यौँ र यो 2 अर्ब 50 करोडको डिपिआर तयार भइसकेको छ। र त्यसपछि वडा नम्बर 4 मा 11 करोड चान्चुनको चाहिँ के भन्दा टेन्डर भएर ढलको काम भइरहेछ, अर्को फेरि टेन्डरको काम भइसकेको छ। यसरी हाम्रो वडा नगरपालिकामा 4 नम्बर वडादेखि 10 नम्बर वडासम्म जुन ढल नभएकोले गर्दा ढलको कामहरूलाई हामीले अगाडि बढाइरहेका छौँ। र त्यसपछि शिक्षामा हामीले मूलभूत रूपमा चाहिँ शिक्षालाई चाहिँ आधारभूत तहका जनताहरूले शिक्षाको पहुँचबाट चाहिँ टाढा हुनु हुँदैन, सबैले शिक्षा पाउनुपर्छ र त्यो शिक्षा चाहिँ गुणस्तरीय हुनुपर्छ र सस्तो हुनुपर्छ भन्ने कारणले गर्दाखेरि हामीले सामुदायिक विद्यालय र निजी विद्यालयमा चाहिँ जुन सेवा शिक्षा पाउँछन् त्यो शिक्षा सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीले पनि त्यही स्तरको पाउनुपर्छ भन्नको लागि हामीले चाहिँ के भन्दा सामुदायिक विद्यालयहरूलाई चाहिँ विशेष जोड दिएर हामी एक वर्ष निर्वाचित भएर आइसकेपछि पटक पटक विद्यालयका हेडमास्टरहरूसँग, प्रधान चाहिँ व्यवस्था विद्यालय व्यवस्थापन समितिको अध्यक्षहरूसँग, त्यसपछिबाट आएर शिक्षक अभिभावक सङ्घको अध्यक्षहरूसँग संयुक्त रूपमा राखेर हामीले चाहिँ अन्तर्क्रियाहरू गऱ्यौँ, कार्यशालाहरू गऱ्यौँ र त्यो कार्यशालाबाट चाहिँ एउटा जे निष्कर्ष निस्केको छ त्यो निष्कर्ष अनुसार हामीले चाहिँ के भन्दा कार्यान्वयन गऱ्यौँ। र त्यो कार्यान्वयन गर्ने एकछिन मैले अर्को यसलाई थपौँ, कार्यान्वयन गर्दै जाने क्रममा चाहिँ हाम्रो नगरपालिकामा अहिले तपाईँहरूले हेर्न खोज्नुभयो भने विगतको वर्षभन्दा यो वर्षको विद्यालयको सामुदायिक विद्यालयमा भर्ना हुने विद्यार्थीको प्रतिशत पनि निकै बढेको छ, झन्डै 15% दरले चाहिँ विगत वर्षभन्दा यो वर्ष बढेको छ।
यहाँलाई काम गर्दै जाँदाको अवस्थामा मैले
एसईको रिजल्ट पनि असाध्यै राम्रो आएको छ। र त्यस पछाडि त्यति मात्रै नभइकन हामीले आधारभूत तहको चाहिँ कक्षा 8 को परीक्षा चाहिँ हामीले चाहिँ के भन्दाखेरि महालक्ष्मी नगरपालिकामा हाम्रो नगरपालिका मात्रै होला सायद चाहिँ के भन्दाखेरि सेन्ट्रलाइज गरेर हामीले इक्जाम चलायौँ र त्यसलाई असाध्यै विश्वसनीयपूर्वक हामीले चाहिँ पारदर्शी ढङ्गबाट परीक्षा सञ्चालन गऱ्यौँ र त्यसलाई दियौँ। त्यसपछि स्वास्थ्यमा पनि हाम्रो चाहिँ पिएचसीलाई हामीले चाहिँ के भन्दा अपग्रेड गऱ्यौँ, त्यसलाई 25 बेडको हस्पिटल बनाउन गइरहेछौँ, त्यहाँ विशेषज्ञ सेवाहरू दिइरहेछौँ हामीले, जस्तो इन्डोक्राइनोलोजिस्ट, गाइनोकोलोजिस्ट, त्यसपछि डेन्टल सर्भिसहरू दिइरहेछौँ। र अहिले त्यसपछि सुत्केरी हुने हरेक चाहिँ दिदीबहिनीहरूले चाहिँ टाढा जानु पर्दैन, हाम्रो पिएचसीमै सुत्केरी सेवा दिएका छौँ। एम्बुलेन्स, अक्सिजन सहितको एम्बुलेन्स राखेका छौँ, त्यहाँ फार्मेसीलाई व्यवस्थित गरेका छौँ, ल्याबलाई व्यवस्थित गरेका छौँ। यसरी के भन्दाखेरि हाम्रो सडकमा अहिले हाम्रो हरेक वडाहरूमा चाहिँ वडा अध्यक्षज्यूहरू लगायत जनप्रतिनिधिहरू सबैले चाहिँ हामी मिलेर चाहिँ के भन्दा वडाको बाटोहरूलाई विस्तार गर्ने, सीमाङ्कन गर्ने, नामाङ्कन गर्ने कामहरू गरिरहेछौँ। र यसरी काम गर्दै जाँदा हाम्रो सीमित बजेट भएको कारणले गर्दाखेरि हामीले चाहिँ अहिले कालोपत्रे र घर घरमा धारा दिन सकेका छैनौँ। तर त्यो काम चाहिँ जोसुकै हाम्रो आदरणीय जनताहरू सरकारी निकाय जहाँसुकै गएर बुझ्न सक्नुहुन्छ। महालक्ष्मी नगरपालिकाले मैले भनेका ढलका विषयमा, स्वास्थ्यका विषयमा, खानेपानीका विषयमा, शिक्षाको विषयमा उहाँहरूले सोध्न सक्नुहुन्छ र के भन्दा कति काम गरेको छ भने अलि देखिने कामको रूपमा घर घरमा धारा पुगेपछि जनताले महसुस गर्छन् पानी आयो भनेर, त्यो सडक पिच भयो भने देखिन्छ। त्यस कारण यी देखिने कामहरूको अगाडि पूर्व तयारीका कामहरू चाहिँ हामीले निरन्तर रूपमा हामी लागिरहेछौँ।
विनियोजित भएका रकम कति जुन सम्झौता भएर कार्यान्वयन पक्षतिर गए कति प्रतिशत सक्नुभयो तपाईँले?
हामीले जुन बजेट चाहिँ विनियोजित गरेका थियौँ वडामा विकासको लागि, त्यो विकास गरिएका बजेटहरू विभिन्न टेक्निकल कारणले गर्दाखेरि चाहिँ के भन्दाखेरि केही योजनाहरू पुरा हुन सकेनन्, जसले गर्दा हामी 90% भन्दा बढी हाम्रा विनियोजित रकमहरू फर्सेट भएका छन्। यो नहुनुको कारण किन हामीले हाम्रो नगरपालिकाले आषाढी विकास चाहिँ नगर्ने नीति अवलम्बन गऱ्यौँ र त्यो अनुसार हामीले वैशाख महिना भन्दा अगाडि आएका सम्झौता भएका योजनाहरूलाई मात्रै हामीले कार्यान्वयन गऱ्यौँ र त्योभन्दा अरू योजनाहरूलाई चाहिँ हामीले कार्यान्वयन गरेनौँ। त्यस कारणले गर्दाखेरि केही योजनाहरू चाहिँ पुरा हुन सकेनन् र हाम्रो चाहिँ के भन्दाखेरि 90% भन्दा बढी हामीले विनियोजित रकम चाहिँ हाम्रो पूर्ण रूपमा कार्यान्वयन भएको छ।
उपप्रमुख निर्मला थापा हुनुहुन्छ। महिलाको पहुँच र नीति निर्णयसम्म पुर्याउनका लागि के कस्ता पहलहरू भए र यहाँका समग्र महिलाका इस्युहरू के छन्, यसलाई कसरी यहाँले निराकरण गर्नुभयो भन्ने विषयमा आज कुराकानी गरिरहेका छौँ। यहाँहरू पनि टेलिभिजन हेरेर साथ दिनुहोला। एक वर्ष कार्यकालको विषयलाई लिएर अलिकति केही कुरा बुझौँ भनेर आएका छौँ र यति बेला यो समग्र महालक्ष्मी नगरपालिकाको सवालहरू, महालक्ष्मी नगरपालिकाका इस्युहरूमा यहाँ लडिरहनु भएको छ। एउटा महिला नेत्री हुनुहुन्छ, जुझारु महिला नेता पनि हुनुहुन्छ र आज हामी यही विषयमा लिएर कुराकानी गरिरहेका छौँ। तपाईँको यो नगरपालिकामा तपाईँ आउनुभन्दा पछि के के काम गर्नुभयो जो हिजो थिएनन्, उपलब्धिमूलक काम?
म निर्वाचित भएर आइसकेपछि हाम्रा महालक्ष्मी नगरपालिकामा थुप्रै कामहरू भएका छन् र विशेष गरेर हामीले शिक्षा, स्वास्थ्य, र यो खानेपानीको विषयमा बढी जोड दिएका थियौँ सिङ्गो नगरपालिकाले नै भनेदेखि अहिले पनि हामीले थुप्रै विकास निर्माणका कामहरू भइरहेका छन्। त्यसका अलावा पनि हामीले विशेष गरेर महालक्ष्मी नगरपालिकाले आफ्नो दसैँ वडालाई कसरी विकास उन्मुख गराउने, कसरी राम्रो गर्ने र यहाँका भएका हाम्रा धरोहरहरूलाई कसरी संरक्षण गर्ने, हाम्रा संस्कृति परम्पराहरूलाई कसरी जोगाउने भन्ने विषयमा व्यापक रूपमा कार्यहरू भइरहेका छन् र त्यसका साथसाथै अहिले विकास निर्माणका कामहरू पनि तीव्र रूपमा अगाडि बढिरहेका छन्। धेरै जस्तो गरे हिजोका दिनहरूमा हुन नसकेका धेरै कामहरू अहिले भइरहेका छन् र खासै गरी भन्नुपर्दा हामीले खानेपानीका क्षेत्रमा पनि 3-4वटा डिप बोरिङहरू, ठुल्ठुलो बोरिङहरू गरेर खानेपानीको व्यवस्था गरिरहेका छौँ भनेदेखि केयुकेएलसँग पनि सम्झौता गरेर हामीले थुप्रै अबका दिनहरूमा यहाँ व्यवस्थित रूपमा खानेपानीको व्यवस्था गर्ने को लागि चाहिँ अगाडि बढिरहेका छौँ। त्यस्तै गरेर हामीले हाम्रो यातायातको सुविधा नभएको यो ठाउँ पहिला धेरै थिएन, थोरै मात्रै चल्थे, त्यसले गर्दाखेरि पर्याप्त रूपमा यातायातको सुविधा थिएन। अहिले हामीले 17वटा साझा बस माथि के अरे रत्नपार्कदेखिको उहाँ हाम्रो लामाटारको ढुङ्गिनसम्म चलाएका छौँ।
लामाटारसम्म।
त्यो नियमित चलिरहेको छ अहिले। र अझ अनि सानो गाउँ सिद्धिपुरबाट पनि अहिले बसहरू चलिरहेको छ। त्यसैलाई हामीले चाहिँ एउटा उपलब्धिमूलक मान्नुपर्छ। र अब अहिले भइरहेका बाटाघाटाहरू पनि विस्तृत रूपमा अहिले विस्तार गरिरहेका छौँ। धेरै जस्ता कामहरू निरन्तर रूपमा अहिले चल्दै आएका छन्। अब यो अहिले भइरहेको यो हुन त यो केन्द्रले गरिरहेको हो, यो बाटो यो अब पिच गर्ने कार्यक्रम भइरहेछ। यो बाटोको पनि अहिले हामीले विस्तृत रूपमा एकदमै छिटै छिटै एकदम तीव्र गतिमा हामीले चाहिँ त्यो ठेकदारलाई जतिखेर पनि घचघचाइरहेर यो अहिले चाहिँ यो कृष्ण मन्दिरदेखि यहाँ गोदावरी खोलासम्म चाहिँ छिट्टै पिच हुँदैछ। अब हामीले दायाँ बायाँ त्यसलाई फुटपाथ पनि हामीले अब पिचै नभइकन पनि हामीले त्यो फुटपाथको कार्यक्रम पनि गरिसकेका छौँ। भनेदेखि ठुलो ढलहरू निर्माण गरेर ढलहरूलाई त्यो ठाउँ ठाउँमा मङ्गलहरू राखेर पछि फुटाउन नपर्ने हिसाबले त्यसलाई पनि व्यवस्थित गरेर अब चाहिँ यो छिट्टै पिच हुँदैछ। र त्यसै गरेर गोदावरी खोलादेखिको माथि लामाटारसम्म पनि दायाँ बायाँ त्यो वालहरू लगाउने काम चाहिँ भइसकेको छ। बाटो विस्तार गरेर त्यो वाल लगाउने काम भइरहेछ भने त्यसलाई पनि अलिकति हामीले द्रुत गतिमै त्यसलाई गर्नुपर्छ भनेर हामीले ताकेता गरिरहेका छौँ। खानेपानीको हिसाबले पनि हाम्रो मेलम्चीकै दोस्रो फेज पनि महालक्ष्मी नगरपालिकालाई अरू सबैलाई दिएको थियो तर महालक्ष्मी नगरपालिकालाई थिएन। त्यसको लागि पनि हामीले पहल गरेका छौँ र हामीले हाम्रो अहिले त्यसमा सेयर पनि छ, साझामा पनि हाम्रो सेयर छ महालक्ष्मी नगरपालिकाको।
हजुर।
यसरी हामीले कसरी हुन्छ हाम्रो नगरपालिकाभित्रका हाम्रा आम दाजुभाइ दिदीबहिनीहरूलाई सुविधायुक्त बनाउने र हरेक किसिमले सुविधा दिने भन्ने हिसाबले चाहिँ हामीले यो महालक्ष्मी नगरपालिकाले पहल गरिरहेको छ भने शिक्षाको क्षेत्रमा पनि अहिले हामीसँग भएको विद्यालयहरूलाई नै क्रियाशील बनाएर त्यसलाई नै स्तर उन्नति गर्ने हिसाबले हामीले यहाँ शिक्षा समिति गठन गरेका छौँ, परीक्षा समिति गठन गरेका छौँ र हामीले गएको साल आधारभूत शिक्षा हामीले एसईको डिजाइनमा नै त्यो जाँच लियौँ र हामीले सम्पूर्ण प्रश्नपत्रहरू पनि हामीले जनक शिक्षा सामग्री केन्द्रमा गएर बसेर त्यहीँ 3 दिनसम्म बन्द भएर बसेर त्यहीँ निर्माण गरेर ल्याएर यहाँ पनि पुलिसको सेकुरमा राखेर इक्जाम सुरु हुनुभन्दा आधा घन्टा अगाडि मात्रै त्यो विद्यालयको प्रमुख अथवा अथवा कोही व्यक्तिले चाहिँ सुपरिन्टेन्डेन्टले चाहिँ बुझेर अनि ल्याएर दिने त्यस्तो तरिकाले गऱ्यौँ। अनि अहिलेको पनि हामीले प्रथम त्रैमासिक परीक्षा पनि हामीले हाम्रै नगरपालिकाले नै बोर्डले नै गरेको छ अहिले। अब यो इक्जाम पनि हामीले टोटल रूपमा नगरपालिकाबाटै सञ्चालन गर्ने भनेर त्यसरी गरिरहेका छौँ भने हामीले हाम्रो क्षेत्रमा अहिले प्राविधिक शिक्षाको लागि दुईवटा चाहिँ डिप्लोमा इन्जिनियरिङ को चाहिँ स्वीकृति लिएर आएका छौँ, एउटा महालक्ष्मी माविमा, एउटा महेन्द्र आदर्श माविमा। र त्योभन्दा अगाडि हामीले महालक्ष्मी एकाडेमीमा चाहिँ साइन्सको, त्यो पनि हामीले निशर्त हाम्रै नगरपालिकाको पहलमा स्वीकृत गराएर लिएर आएका छौँ।
यहाँले विकासका कामहरू गर्दा गर्दै आज तपाईँ जनप्रमुख भएर जनप्रतिनिधि भएर आइसकेपछि अब भनौँ स्थानीय तहको न्यायिकको प्रमुखको भूमिका तपाईँको रहेपछि के कस्ता मुद्दाहरू आए, यहाँले एक वर्षमा के काम गर्नुभयो यो मुद्दा सम्बन्धी?
हजुर, अब मैले न्यायिक समिति सम्हालिसकेपछि त अब हाम्रो भन्न चाहिँ 217ले थुत हाम्रो ऐनमा व्यवस्था भए अनुसारै हामी न्यायिक समितिमा गठन पनि भयो। हामीले पहिलो साधारण सभामै हामीले चाहिँ न्यायिक समितिको समिति गठन गरेका छौँ 3 जनाको। र अहिलेसम्म भन्दाखेरि टोटल रूपमा हाम्रो 26वटा मुद्दाहरू आएका छन् र विशेष गरेर अब यही साँध सिमाना, बाटो अनि 2वटा डिभोर्सको आएको छ होइन, अनि प्राय गरेर त्यही जग्गाका किचलोहरू अनि अब त्यही झैझगडा, साधारण झैझगडाहरू त्यस्तै मात्रै आएका छन्। धेरै त्यस्तो
कतिवटा मुद्दा मिलाएर पठाउनु भयो तपाईँले?
लगभग हामीसँग टोटल अहिले गत उसको चाहिँ असारसम्म चाहिँ हामीसँग जम्मा 28वटा मात्रै मुद्दा आएको थिए, 28वटा थिए।
हजुर,
त्यसमा हामीले 16-17वटा चाहिँ मेलमिलापै गरेरै मिलाएर पठायौँ।
भनेपछि स्थानीय तहमै त्यो समस्याको समाधान गर्नुभयो,
मेलमिलाप हुन्छ हजुर भयो। अहिले पनि हाम्रो लगभग 3-4वटा मुद्दा चाहिँ मिल्ने प्रक्रियामा छ। अनि कसै कसैलाई मात्रै हामीले बाहिर पठाउनु परेको छ, नत्र भनेदेखि अधिकांश मुद्दा यहाँ आइसकेपछि हामीले मेलमिलापमा छिनोफानो गरेर दुवै पक्ष राखेर धेरै प्रयास चाहिँ गर्नुपर्छ र प्राय भइरहेछ। अनि अर्को पनि एउटा मुद्दा मिल्ने
तयारीमा छ।
तयारीमा छ र अस्ति मात्रै पनि एउटा हामीले अब मिल्छौँ भनेर दुवै पक्षलाई राखेर मिलाउने तयारीमा गरिरहेछौँ।
यहाँनिर काम गर्दै जाँदा घरेलु हिंसाका कुराहरू पनि धेरै अहिले अब बाहिर चर्चामा नआए पनि तपाईँहरू त स्थानीय लेभलमा हुनुहुन्छ, के कस्तो अवस्था छ घरेलु हिंसामा, कतिको छन् यो महालक्ष्मी छन् है?
एकदमै छ, एकदमै छ। घरेलु हिंसा त अब विशेष गरेर अब परम्परादेखि नै महिलालाई अलिकति हेप्ने हाम्रो सामाजिक चलन पनि हो होइन।
छन्। पुरुष प्रधान देश नेपाल।
पुरुषले चाहिँ जे गर्दा पनि छुट पाउने होइन। अनि कसैले यसो भने आफ्नो लोग्नेले गर्छ त, कुट्छ त, पिट्छ त भन्ने होइन। यसो भने हेर आइमाई भएर बोले कि भन्ने, यो एउटा हाम्रो संस्कारै त्यसरी विकास भएर आएको। अनि
महिलाको चाहिँ सपोर्ट महिलाले गरेनन्, उल्टो यतालाई उपहासले
उल्टै उपहास गर्छन् महिलाहरू भनेपछि महिलाले चाहिँ अलिकति केही बोल्यो भने अब नराम्रो भयो, छुच्चो भयो, यो चाहिँ यस्ती उस्ती, यसले चाहिँ परिवारमा चाहिँ नि भाले हुन खोजी भनेर एउटा आरोप लगाउने चलन छ। तर पुरुषले जति पनि हिंसा गर्दाखेरि महिलाले चाहिँ सहेर बस्नुपर्छ भन्ने हिजोका दिनहरू थिए होला, तर अब चाहिँ महिलाहरू त्यसरी सहँदा पनि सहँदैनन् र हामी सहन पनि दिँदैनौँ। र एउटा मुद्दा थियो अहिले हामीले त्यसलाई मेलमिलापै गरिदियौँ। त्यो सर्वोच्चले नै जिताएरै अंशमा जिताएरै पठाएको श्रीमतीलाई पनि त्यो दिँदै नदिएको, उसले दिँदै नदिने, झगडा गरिरहने, दिँदै नदिने, पाइसक्यो अह दिँदैन।
ए अधिकारले पाइसक्यो यतातिर फिल्डमा।
हामीले चाहिँ अब तैँले यसो गरिनस् भने तँलाई मानहानीको मुद्दा हालेर अब चाहिँ नगरपालिकाले तपाईँलाई चाहिँ यस्तो यस्तो गर्छ, तपाईँ त्यो दिनुपर्छ कि पर्दैन भनेर वडामै गएर घरमै गएर कति धेरै प्रयास गर्नु पर्यो। अनि बल्ल बल्ल अहिले चाहिँ सहमतिमा आएर म दिन्छु भन्नेमा चाहिँ पुगेर उहाँले अहिले चाहिँ दिने उ गर्नुभएको छ।
महिलाहरूलाई अगाडि बढाउनको लागि आर्थिक आय आर्जन गर्नको लागि यहाँले त्यस्तो उल्लेखनीय कामहरू के के गर्नुभयो र आगामी दिनमा के के गर्दै हुनुहुन्छ, यसबारे जानकारी दिनुहुन अनुरोध छ।
महिलाका विषयमा कुरा गर्नुभयो यहाँले। हामीले महालक्ष्मी नगरपालिकामा सबैभन्दा महिला दिदीबहिनीहरूलाई नै कसरी सक्षम बनाउने, कसरी आर्थिक उपार्जनमा लगाउने भन्ने हिसाबले महिला दिदीबहिनीहरूलाई सिपमूलक आय आर्जनको सहित सिपमूलक तालिमसहित चाहिँ उहाँहरूलाई आय आर्जनमा लगाउनलाई हामीले उत्प्रेरित गरिरहेका छौँ भने महिलाका हिसाबमा हरेक वडामा हामीले महिला दिदीबहिनीहरूलाई कुन किसिमको तालिम आवश्यकता परेको छ त्यो तालिमको उहाँहरूसँगै छलफल गरेर माग गरेर हामीले चाहिँ अहिले विशेष गरेर 7 नम्बरमा त्यो टपरी बनाउने तालिमहरू, मेसिनबाट टपरी बनाउने तालिमहरू दिइरहेका छौँ। त्यसमा पनि हुनुहुन्छ 35-40 जना दिदीबहिनीहरू हुनुहुन्छ अहिले। अनि त्यस्तै गरेर यो क्रिस्टलको मालाहरू बनाउने, अनि यो सुकुलहरूको खोया सुकुल त्यस्तोबाट डलहरू बनाउने होइन, अनि अर्को फेब्रिकको डलहरू बनाउने, कुसनहरू बनाउने, यो अहिले हामीले दिइरहेको यो कुसनहरू पनि यो हामीले नै ट्रेनिङ दिएको बहिनीहरूले चाहिँ हामीलाई एउटा एउटा उपहार दिइदिनु भएको हो।
बनायो।
अनि त्यस्तोहरू गर्ने गरेका छौँ भनेदेखि अहिले विशेष गरेर हामीले परम्परागत सिपहरूलाई पनि नयाँ तरिकाले कसरी नयाँ प्रविधिबाट विकास गरेर त्यसलाई चाहिँ बजार व्यवस्थापन गर्न सकिन्छ भन्ने हिसाबले मनज्ञ आय आर्जन हुनको लागि त्यो सुकुल हामीले सानो गाउँमा पहिलादेखि नै सुकुल बनाउँथे, त्यो सुकुललाई चाहिँ अहिले नयाँ तरिकाले नयाँ प्रविधि विकास गरेर हामीले त्यसैलाई त्यही सुकुलबाटै सुकुन्डाहरू बनाउने, परालको जुत्ताहरू बनाउने, त्यो डेकोरेसनका सामानहरू बनाउने, अनि सजावटका सामानका साथसाथै सुराई, सुकुन्डा, त्यो जुत्ता, त्यसका अलावा पनि ठुल्ठुला फ्रेमहरू, आँखी झ्यालहरू होइन, अनि त्यो मन्दिरको देवलहरू यस्तो बनाएर चाहिँ, अनि कुसन, सोफा सुकुलबाटै परालबाटै त्यही बनाएर त्यो चाहिँ एकदमै बिक्ने अनि विदेशीहरूले पनि एकदमै खरिद गर्ने रहेछन्।
शुक्रबार परालबाटै त्यत्रो धेरै चिजहरू बन्छ।
अस्ति स्टल राखेको थियो अरे भृकुटी मण्डपमा, हामीले स्टल राखेको एकदमै बिक्यो। अहिले त डिमान्ड कति आइरहेको छ, हामी त बनाउनै भ्याउँदैनौँ भनेर। अनि अहिले दोस्रो फेजको लागि पनि त्यो ट्रेनिङ अर्को एउटा ग्रुपलाई पनि दिनुपर्छ भनेर भनिरहेको छ।
हस्, धेरै धेरै धन्यवाद। यहाँसँग हामी फेरि पनि जोडिने पनि छौँ। यहाँले अत्यन्तै सान्दर्भिक र महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, जुन महालक्ष्मी नगरपालिकाको समग्र विषयलाई लिएर यहाँले जानकारी दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। तपाईँ पनि आइदिनु भयो र हाम्रा कुराहरू सोधिदिनु भयो। महालक्ष्मीमा भएका कार्यविधिहरू, गतिविधिहरू सबै तपाईँलाई बताउन पाइयो, त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद र एबिसी च्यानललाई पनि धेरै धेरै धन्यवाद। तपाईँको सम्पूर्ण टिमलाई महालक्ष्मी नगरपालिकाको तर्फबाट पनि धन्यवाद। हस्।
महिला दिदीबहिनीहरू विशेष गरेर घरेलु हिंसामा अब तडपिएर पिल्छिएर बस्ने होइन, आफ्नो समस्यालाई लुकाउने होइन। हामी अब जनप्रतिनिधिहरू स्थानीय तहमा आइसक्नु भएको छ, अधिकार बोकेर हामीले हाम्रो समस्यालाई राख्न जरुरी छ। र अर्को कुरा, विकासका कुराहरूमा हाम्रो पनि सहकार्य हुन जरुरी छ। देश अब सङ्घीयताको बाटोतिर गइसक्यो, समृद्धिको बाटोमा थप आय आर्जनको लागि हामी पनि आफ्नो तह तब्काबाट हाम्रो गाउँ, हाम्रो समुदाय, हाम्रो बस्ती बनाउनका लागि तपाईँ हाम्रो पनि त्यत्तिकै भूमिका छ। लाग्नु र जाग्नु जरुरी छ भन्दै आजको लागि निर्धारित समय सकिएको छ। आज हामीसँग कुराकानी गर्नुभएको थियो महालक्ष्मी नगरपालिकाका नगर प्रमुख रामेश्वर श्रेष्ठ पनि नगरपालिकाकी उपप्रमुख निर्मला थापा। आज हामीलाई क्यामेरामा साथ दिनुभएको छ ध्रुव अधिकारी र रिपोर्ट लेखनमा रिता गिरीका साथ कार्यक्रम सञ्चालिका म राधा रिमाल। भोलि पनि यसै समयमा आउने नै छु। साथै एबिसी टेलिभिजनको कार्यक्रम नीति तथा सुशासन तपाईँहरूलाई कस्तो लागिरहेको छ, तपाईँहरूको अमूल्य प्रतिक्रिया सुझाव पनि दिन नभुल्नुहोला भन्दै आज्ञा चाहन्छु। हस्त, नमस्कार।